म भ्रष्टाचारीलाई जेल कोचौँ भन्छु, उनीहरू मलाई जेल कोचौँ भन्छन्। म यो देशमा अपराध गर्नेलाई जेल कोचौँ भन्छु, होइन तँलाई जेल कोचौँ भन्छन्। म भ्रष्टाचारका पुराना फाइलहरू सबै खोलौँ भन्छु, उनीहरू मेरो फाइल खोलौँ भन्छन्। यो हावाहुरी त हो, हावाहुरी मात्र होइन, यो भ्रष्टहरूलाई उडाउने सुनामी हो। उनीहरूले हावाहुरी भनिरहेका रहेछन्, अलिकति मिलाएनछन्। हावाहुरी त हिजो थियो, हावाहुरी त मङ्सिर 4 मा थियो, अब त यो सुनामी हुनेवाला छ, सुनामी। यो सुनामीले यो देशका भ्रष्टहरूलाई हराउनेछ, उडाउनेछ, बगाउनेछ। खुल्न त खुल्छ, भ्रष्टाचारीको फाइल पनि खुल्छ र यो देशको भविष्य पनि खुल्छ। हामी त अपवाद हौँ, यो अपवादले मात्र अब देश बन्छ, कुनै वादले बन्दैन। त्यसैले आउनुहोस्, आउनुहोस्, यहाँ स्थान छ तपाईँका लागि। मुलुक बनाउने एक मात्र एजेन्डा, विभिन्न वादहरू छोडेर नेपालवाद तपाईँको।
संसदीय छानबिन समितिले के भन्यो भने सहकारी अपचलनमा उहाँको संलग्नता देखिएन, तर त्यो आएको पैसा उहाँ त्यहाँ भएको अवधिमा भएको हुनाले त्यसको कानुनी जिम्मेवारी उहाँले लिनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ भनेको होइन र? यही भने होइन र? घन्टी बजाए पनि, रुखमा रहे पनि, घाम तापे पनि या हँसिया हथौडा भए पनि यति तथ्य त एक मिनट माग्न सकियो नि। कि पार्टीले सब रविलाई ठग भन्, ठग भन्, त ठग हो, सहकारी ठग होस् भन् भनिरहन सिकाएको छ, त्यति भनौँ कि हामीले न पार्टीका साथीहरूलाई रवि दाई जिन्दाबाद, रवि दाई hi hi I love you, Rabi दाई, रवि दाई गुड लक मात्र भन्न सिकाएका छौँ। यो दुइटैबाट बाहिर निस्केर फ्याक्टमा आउने हो भने तथ्य यही नै हो।
यति लखेटे, यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु, त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? म अब बबुरो के सुरक्षित हुन, सरकारले दिया सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन।
ठिक छ, दलको भइदियो, दलको पनि गुटको जे गरे पनि हुने भने हामी त के, हामी के को हामीलाई जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे, चारजना मिलेर जस्तो विधेयक बनाइदिए पनि हुने रे, संसद छले पनि हुने रे, संसदमा गए पनि हुने रे, गयल भए पनि हुने रे, आए पनि हुने रे, गए पनि हुने रे, मजाले आफ्नो सुविधा जति लिए पनि हुने रे, मन्त्रालय फुटाएर झ्यालै पछि मन्त्रालय राखे पनि हुने रे, प्रदेश संरचनामा मान्छेहरू भर्ती गरेको पनि हुने रे, केही पनि जे गरे पनि हुने। यो सुविधा, यत्रो सुविधा, ल ठिक छ, नागरिकले सुविधा हामीले स्वास्थ्य राम्रै पाएकै छौँ, बिरामीको उपचार भइहाल्छ, अब रोजगारीको समस्यै छैन, काम गरेर खान पाएको छ भने पनि एउटा कुरा, रोजगार छैन, देश छोडेर जानुपर्छ, यस्तो आपद विपद परेको छ मान्छेहरूलाई, गरिखाने वातावरण छैन, अपराधमा यस्तो हालत छ। हेर्नुहोस् त, अहिले समाचारमा आएको त केही घटनाहरू हो। महिला दिदीबहिनीहरूको सुरक्षा कुराकानी गर्नुहोस् त, बलात्कारका घटनाहरू बढेको हेर्नुहोस् त, कति धेरै घटनाहरू छ। शान्ति सुरक्षा केही गर्नु पर्दैन। कसैजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, बस सकियो। त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ।